तपाईँ बोल्ने हो?
तपाईँ को हो बिचमा बोल्ने?
तपाईँ बोल्ने
तपाईँ को हो?
को हो? को?
तपाईँ को हो? नेपालको माया लाग्छ भने यसको साथ दिनुहोस्। तपाईँ को हो बिचमा बोल्ने? त को हो? मेरो लास्ट नेम नेपाल हो। मलाई मान्छेले नेपाल भनेर बोलाउँछ।
तपाईँहरूलाई
I am Priyanka Nepal. मेरो लास्ट नेम नेपाल। तर नेपालको माया लाग्छ भने why are you with him? भने
काम गर्ने मान्छे हो तिमी भाइ।
तपाईँलाई केही गरेको छ हामीले? अनि यस्तालाई साथ दिइरहनु भएको छ तपाईँले त उहाँलाई थुक्नु पर्ने। तपाईँ त उहाँलाई थुक्नु पर्ने हो।
हामीले धेरै नै बाटो बिराइसक्यौँ, समाज नष्ट भ्रष्ट भएर गइसक्यो। अब खुल्लम खुल्ला त्यही अघि मैले भनेको केसमा नागरिकता नक्कली भन्ने कुरा पुष्टि भयो, सरकारी वकिलले चाहिँ त्यसलाई प्रोसिडै गरिदिएन, कुनै सजाय नै भएन, फासफुस भयो। यही मुद्दामा फेरि रवि लामिछानेको त्यो हाल भयो, हामी देखिरहेछौँ। त्यसकारण हामीले यो प्रतिशोध भयो भनिदिएको यो थियो। हो, यस्तै कुराको वरिपरि हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो धर्म, हाम्रा सरकारवालाका चाहिँ मुद्दाहरू जस्तो यो पहिचान इत्यादि भन्ने छ नि त। अब यो पहिचानको सम्बोधन होला, विविधताको बहुलताको सम्बोधन होला भनेर हामीले यत्रो महँगो संविधान सभा बेहोर्यौँ, त्यही होला भनेर यत्रो सङ्घीयता बेहोर्यौँ। यो संरचना पाल्दा पाल्दै हाम्रो टुप्पी डुबिसक्यो, मुलुकमाथि 32 खरबको ऋण भइसक्यो। भर्खरै सरकार बनाएको छ, अर्को सरकार भन्छन्, एउटालाई लगेर मन्त्री बनाएको छ, राजीनामा दिने भन्छ, अर्को अमेरिका घुम्छु भन्छ। अब कति 4 महिनामा यही बजेट आर्थिक वर्षको हो क्यारे, 4 महिनामै 76 अरब त विदेश भ्रमणमा मात्रै गोदेको रहेछ यी लठुवाहरूले। साथीहरू नभन भन्छन्, नभनी हुँदै हुँदैन।
सुशासन दिन आएको सरकार फेरि यिनीहरूले गरेनन् पुरानाले भनेर यिनीहरू चाहिँ नि सिकाइदिनलाई आएको।
होइन, यो अर्को पाटो सायद यो आर्थिक वर्षको ओलीको सरकारको 4 महिनाको कुरा होला। यो 76 अरब चाहिँ विदेश भ्रमणमा, किन विदेश भ्रमण त ओलीलाई साह्रै मनपर्ने पेसा भनेको केपी ओलीको विदेश भ्रमण।